दर्शकबिन नमस्कार। सन्दीपले आफू दोषी भए फाँसीको सजाय भोग्न तयार भएको बताएका छन्। हो, उनले नेपालको कानुनलाई नै ठाडो चुनौती दिएका छन्। नेपालको कानुनमा नभएको सजाय दिनुहोस् भन्नुको कारण हुन सक्छ उनी निर्दोष छन्, तर पनि अदालतले गरेको फैसला सबैले स्वीकार गर्नै पर्छ। सन्दीपका समर्थकहरू अदालतमा ताला ठोक्न हिँडेका छन्। विश्वचर्चित नेपाली स्टार क्रिकेटर सन्दिप लामिछानेका समर्थकले सडक तताएका छन्। सन्दीपलाई फसाएको भन्दै उनका हजारौं समर्थकहरू अहिले सडकमा निस्किएका छन्। सन्दीपलाई विश्वकप खेल्न नदिएको भन्दै समर्थकहरू सडकमा आएका बेला सन्दीपले लामो स्ट्याटस लेख्दै भनेका छन्, यो घटनाको निर्दोष पात्र हुँ, मलाई यो घटना कसले कसरी घटाउन लगाएको हो भन्ने कुरा राम्रैसँग थाहा छ, त्यसमा तपाईहरूको पनि सहभागिता छ, धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। सन्दिप लामिछानेले आफू र गौशाला 26 बीचको जुनसुकै सम्बन्ध प्रमाणित गर्न चुनौती दिँदै यदि प्रमाणित भए आफूलाई 8 वर्ष जेल सजाय नभएर फाँसी चढाउन चुनौती नै दिएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै कथित अभियन्ताहरूमाथि आक्रोश समेत व्यक्त गरेका छन्। लामिछानेले भनेका छन्, तथाकथित अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो, मेरो र गौशाला 26 बीचको जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको होस्, तथ्य र प्रमाण साबित गर्नुहोस्। म दोषी देखिन्छु भने फाँसीको सजाय चढाइयोस्, मलाई 8 वर्षको सजायले केही हुनेवाला छैन। सन्दीपले आफूलाई फसाउने सबैको नाम एक एक गरी सार्वजनिक गर्ने बताइसकेका छन्। सन्दीपका समर्थकहरूले सडकबाटै भनेका छन्, यदि सन्दीपले बलात्कार गरेको हो भने गौशाला 26ले सन्दीपले बलात्कार गरेको प्रमाण दिन सक्नुपर्छ, नभए उसले मानसिक स्थिति जाँच गर्नुपर्छ। सन्दिप निर्दोष छन् वा छैनन्, उनी फसेका हुन् वा फसाइएको हो, त्यो कुरा कि सन्दीपलाई थाहा हो वा कि गौशाला 26लाई, नभए भगवान जानुन्। तर अदालतले गरेको फैसलाको सबैले स्वीकार गर्नै पर्छ। सम्मानित अदालतले गरेको फैसला झुटो नहुन सक्छ पनि भन्न सकिँदैन। तर अब सन्दीपले उच्च अदालत पाटनमा दिएको पुनरावेदनले बताउँछ सन्दिप दोषी हुन् या निर्दोष हुन्। तर उनले हिजो लेखेको स्ट्याटसले सबैलाई भावुक बनाएको छ। उनको हिजोको स्ट्याटसले धेरैको मन भतभती पोलिरहेको छ। बलात्कार मुद्दामा दोषी देखिएपछि सन्दिप लामिछाने खेल क्षेत्रबाट अहिले अलग छन्, सामाजिक सञ्जालबाट पनि अलग भए। तर केही समय यता सन्दीपले सामाजिक सञ्जालमा तारन्तार स्ट्याटस लेखेर आफू निर्दोष भएको बताउँदै आएका छन्। यति मात्रै होइन, उनले आफूलाई फसाउन खोज्नेहरूका नाम पनि एक एक गरी यही सामाजिक सञ्जालबाट सार्वजनिक गर्ने बताइसकेका छन्। हुन त एक दिन सत्यको जित अवश्य हुनेछ, को दोषी को निर्दोष सबै बाहिर आउनेछ। तर खास कुरा के हो भने सन्दीपको मुद्दाको फैसला गर्न अदालतका न्यायाधीशहरू किन तर्सिरहेका छन्, यो आम चासोको विषय पनि छ। सन्दीपको मुद्दा कहिले हेर्न नभ्याइनेमा पर्छ, कहिले पहिलो नम्बरमा राखेर पनि स्थगित हुन्छ। हो, अदालतको लापरवाहीले भनौँ या न्यायाधीशको लापरवाहीले सन्दिप डिप्रेसनको शिकार भएकै छन्। उनका समर्थक पनि सडकमा आउन बाध्य भएकै छन्, अदालत घेर्न बाध्य भएकै छन्। तर न त यो कुरा अदालतका न्यायाधीशहरूले सुनिरहेका छन्, न त सम्बन्धी निकायहरूले नै सुनिरहेका छन्। हो, सन्दीपले नेपालको नाम विश्वमा चम्काएकै हुन्। उनले नेपाली क्रिकेटलाई विश्वकपसम्म पुर्याएकै हुन्। उनको योगदानले नेपाल दोस्रो पटक विश्वकप खेल्दैछ, जुन सबै नेपालीका लागि खुसीको खबर हो। सन्दीपलाई विश्वकपमा हेर्न चाहनेहरू पनि धेरै छन्। तर सन्दीपको मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेकाले सन्दीपले अब विश्वकप खेल्न पाउने छैनन्। अहिले उच्च अदालत पाटनमा सन्दीपको मुद्दा विचाराधीन अवस्थामा छ, तर जिल्ला अदालत काठमाडौँले उनलाई दोषी ठहर गरिसकेको छ। विश्वचर्चित नेपाली स्टार क्रिकेटर सन्दिप लामिछानेका पक्षमा यति बेला माहौल तातिँदै गएको छ। सन्दीपको पक्षमा जनतादेखि सांसदसम्म खम्बा बनेर उभिन थालेका हुन्। सांसद चन्द्र भण्डारीले न्याय सम्पादन समयमै नहुनु पनि अख्तियारको दुरुपयोग भएको बताएका छन्। उनैले नेपालका प्रतिष्ठित क्रिकेट खेलाडी सन्दिप लामिछानेको हकमा पनि सोही भएको टिप्पणी गरेका छन्। पछिल्लो समय सन्दीपको न्यायका लागि देशभर प्रदर्शन र आन्दोलन हुन थालेका छन्।
अदालतले आउने पेशीलाई पनि सारेमा उच्च अदालत नै घेर्नेसम्मको तयारी भएको छ। यति हुँदासम्म पनि अदालतका न्यायाधीशहरू त्यो मुद्दा हेर्न अनिच्छा देखाइरहेका छन्। उनी नेपाली राष्ट्रिय टोलीको पछिल्लो पुस्ताका चर्चित खेलाडी पनि हुन्। उनको खेल्ने तरिकालाई अस्ट्रेलियाका चर्चित खेलाडी सेन वार्नसँग दाज्ने गरिन्छ। सन् 2016मा नामिबियाको खेलबाट राष्ट्रिय टोलीमा खेल्न थालेका सन्दिपले 19 वर्षभन्दा कमै उमेर समूहको विश्वकपमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक विकेट लिएर चर्चा कमाएका थिए। 2016मै सन्दिपले हङ्गामा भएको T20 please cricket प्रतियोगितामा अस्ट्रेलियाका माइकल क्लेवार्कको टोलीबाट खेलेर प्रभावशाली खेल देखाएपछि उनलाई क्लावार्कले अस्ट्रेलियामा माइकल क्लावार्क क्रिकेट एकाडेमीमा लगेर खेलाएका थिए। त्यहाँ उनले त्यहाँको ग्रेड ए प्रतियोगिता समेत खेलिसकेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोली विश्वकपको तयारी गर्न वेस्ट इन्डिज उडिसकेको छ। तर नेपाली क्रिकेट जगतको रियल हिरो मानिएका सन्दिप अहिले पनि अदालतको मुद्दाको पर्खाइमा बसेका छन्। 4 जुनमा नेदरल्यान्डसँग अमेरिकाको डल्लासमा हुने विश्वकप खेल्ने सन्दिपको सपना अदालतले चकनाचुर बनाइदिएको छ भन्दै उनका समर्थकहरूले चौतर्फी सरकारको आलोचना गरिरहेका छन्। सन्दिपलाई अदालतले विश्वकप खेल्नबाट वञ्चित गरेको भन्दै उनका हजारौं समर्थकहरू अहिले सडकमा छन्, आन्दोलन चर्काइरहेका छन्। हुन त सन्दिप लामिछानेको टियु क्रिकेट मैदानमा पनि विभिन्न बेला बखतमा चर्चा हुने गरेको छ। 2080 माघ 25 गते किर्तिपुर स्थित त्रिवी मैदानमा नेपाल र क्यानाडा बीच क्रिकेट म्याच भइरहँदा सन्दिपका समर्थकहरूले नारा लगाएपछि टियु सन्दिपमय बनेको थियो। सन्दिप हाम्रा शान हुन्, सन्दिप लामिछाने चाहिए भन्दै टियुमा नारा लगाउनेहरूलाई प्रहरीले कुटपिट गर्यो, कतिलाई लाठीचार्ज गर्यो। तर पनि सन्दिपका समर्थकहरूले सन्दिपलाई नै भगवान माने, आफ्नो ज्यानको बाजी लगाएर कुटाई खाएर पनि नारा लगाउन छोडेनन्। उनलाई टियुको क्रिकेट मैदानमै अङ्गालो हाल्न पुग्नेहरूको पनि ठुलै जमात छ। सबैको मनमुटुमा बसेका सन्दिपले एकाएक खेल क्षेत्रबाट बिड मारेपछि अर्थात् हराएपछि उनका समर्थकहरू अहिले निराश भएका छन्। हुन त सन्दिप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले नै दोषी ठहर गरिसकेको छ, तर यसलाई सन्दिप स्वयंले स्वीकार गरेका छैनन्। सन्दिपको बोली एउटै छ, मैले बलात्कार गरेको छैन। 2080 पुस 12 गते सन्दिप दोषी ठहर भएका थिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासले क्रिकेटर सन्दिप लामिछानेलाई नाबालिग बलात्कारको आरोपमा दोषी ठहर गरेको थियो। सन्दिपले पीडितको कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको जिल्ला अदालतले ठहर गरेको थियो। प्रतिवादी सन्दिप लामिछानेको घटना हुँदाका दिनको क्रियाकलापको घटनाक्रमले समेत विचार गर्दा प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26 का बीचमा करणी भएको देखियो। फैसलामा लेखिएको छ, 18 वर्ष उमेर पुगेको परिवर्तित नाम गौशाला 26 को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्न नदेखिएकाले प्रतिवादी सन्दिप लामिछाने मुलुकी अपराध संहिता 2074 को दफा 219 1, 2 र 3 ङ बमोजिम कसुर गरेको ठहर छ। पुस 8 देखि लगातार अन्तिम सुनवाई भएको मुद्दाको फैसलामा पक्ष र विपक्षका बयान, साक्षीका बयान र घटना विवरण सीसीटीभी फुटेजका आधारमा गौशाला 26 र सन्दिप लामिछानेले काठमाडौँको नगरकोट गई पुनः काठमाडौँ आएर होटलको एउटै कोठामा बसेको फैसलामा उल्लेख थियो। एउटै कोठामा बसेको अवस्थामा सन्दिपले बलात्कार गरेको ठहर अदालतले गरेको थियो। जिल्ला अदालत काठमाडौँले फैसला चित्त बुझ्दो नभएको भन्दै लामिछाने थप कानुनी उपचारका लागि उच्च अदालत पाटन पुगेका थिए। तर उच्च अदालत पाटनले पनि मुद्दाको पेशी सारेको सारै गर्दा अहिले सन्दिप लामिछाने डिप्रेसनको शिकार भएका छन्। उनले विभिन्न बेला बखतमा सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट ल्याइरहेका छन्। म निर्दोष छु, मलाई ठाडो शब्दमा भन्ने हो भने फसाइएको हो, म भन्न चाहन्छु अझै पनि निर्दोष छु। उनले पटक पटक त्यही शब्द दोहोऱ्याएर हिजो राति मात्रै एउटा स्ट्याटस लेखे, जुन स्ट्याटसले सामाजिक सञ्जालमा हङ्गामा मच्चायो। सन्दिपका समर्थकहरूले सन्दिपलाई न्याय दिनुपर्छ, नभए हामी सडकमा आउँछौँ भन्दै पोस्ट्याइरहेका छन्। हुन पनि सन्दिपका हजारौं समर्थकहरू, अझ भनौँ भने बीसौं हजार समर्थकहरू सडकमा निस्किएका छन्। काठमाडौँका सडकहरूमा जाम गरिरहेका छन्, अदालत घेर्नेसम्मका धम्की दिइरहेका छन्। तर पनि यो विषयमा कहीँ कतैबाट सम्बन्धित निकायले चासो देखाएको देखिएन। बरु उनका समर्थकहरूलाई प्रहरीले अदालत जाँदै गर्दा बीच बाटोमै रोकिरहेको छ। हो, अदालत घेर्न गएका समर्थकहरूलाई नेपाल प्रहरीले बीच बाटोमै रोकिरहेको छ। सन्दिपका समर्थकहरूले यही वैशाख 25 गतेदेखि काठमाडौँका विभिन्न ठाउँहरूमा आन्दोलन चर्काइरहेका छन्। सन्दिप लामिछाने आफैले पनि भनिसकेका छन्, म निर्दोष छु, मैले न्याय पाइन, मलाई फसाइएको हो। केही पत्र पत्रिकाहरूले आफूलाई डिप्रेसनको शिकार बनाउनुसम्म बनाएको पनि उनले बताएका थिए। सन्दिप लामिछानेले ठ्याक्कै नेपाली क्रिकेट टोली विश्वकप खेल्ने टोलीको घोषणा गरेकै दिन सन्दिपले स्ट्याटस लेखेका थिए। सुरुमा उनले एउटा स्टिकर राखे, त्यसपछि उनले लगातार दुई स्ट्याटस लेखे, एउटा राति 8 बजे, त्यसपछि एउटा मध्यराति 12 बजे स्ट्याटस लेखे। उनले भने, मलाई फसाइएको हो, म फसेको हुँ, फसाइएको हो, म निर्दोष छु भन्दै स्ट्याटस लेखेका थिए। त्यसपछि सन्दिप लामिछानेका समर्थकहरूले दुःख प्रकट गर्न थाले। हुन पनि नेपाली क्रिकेट जगतको रियल हिरो विश्वकप क्रिकेटमा देखिउन् भन्ने सबैको इच्छा पनि हो, उनीहरूका समर्थकको इच्छा पनि हो। तर पनि सन्दिप लामिछाने विश्वकपमा नछानिएपछि उनका समर्थकहरू पनि निराश बनेका छन्। अन्तिममा यदि सन्दिप लामिछाने दोषी छन् भने उनले नेपालको कानुन अनुसार सजाय भोग्नै पर्छ। यदि उनी दोषी छैनन् भने उनलाई फसाउनेहरूमाथि पनि सम्बन्धित निकायहरूले कारवाहीको डन्डा चलाउनु अति आवश्यक छ।
राइट सञ्चार, देशको मुहार।